साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। म चाहिँ आज रेलवे चोकदेखि त्यता पश्चिमपट्टि हुलाकी मार्ग रोड हुँदै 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 चाहिँ अब घुम्न जाँदैछु। आज पनि शनिबार, 1-2 घन्टा चाहिँ घुमेर आउँ भनेर चाहिँ म यता रेलवे चोकभन्दा चाहिँ पश्चिमपट्टि लाग्दैछु। हुलाकी मार्ग, हुलाकी रोड भनेको चाहिँ यही हो, यो अनि यता माथितिर जान्छ, अनि यता जान्छ हुलाकी मार्ग चाहिँ। म चाहिँ यता माथितिर नगएर चाहिँ अब यता तेर्सो यता डाँडा भएपट्टि चाहिँ जान्छु म। यता चाहिँ म आएको थिइनँ, कहिले पनि आएको थिइनँ, आज पहिलोपटक आउँदैछु यता। अन्यथा योभन्दा अगाडि चाहिँ यता आएको थिइनँ। घुमघाम कहाँ पुगेर हो?
बजारबाट।
ए बजारबाट घर हिँड्दै हुन्छ?
ए
ए कति टिप गरेर आउनुभयो?
अलिअलि 500-600।
ए अलिअलि। अब खाना खाएर फेरि जानुहुन्छ? ए ल ठिक छ। घर यतै नजिकै हो?
काका भयो।
ए काका घर?
मेरो घर चाहिँ रेलवे।
ए पर ए रेलवे। ए अब यहाँ चाहिँ हेर बाँसघारी छ, पुरै बाँसघारी छ। यहाँनिर चाहिँ खहरे खोला, यहाँनिर चाहिँ सबै खहरे खोला छ। ल हेर्नुहोस् बाँसघारीहरू, यो खहरे खोला पछि कत्रो आउँछ भने यो अनगिन्ती गनि नसक्नुको खहरे खोला आउँछ। यो खहरे खोलाको छेउछेउ चाहिँ बाँसै बाँसहरू थियो, अहिले चाहिँ सबै सकिसक्यो। अब घरै घर बनाएर हो, तलै पुच्छरसम्म बाँस थियो, यो चाहिँ कति समयसम्म बाँस पहिले पहिले थियो, अहिले चाहिँ अब छैन, बाँस चाहिँ सकिसक्यो। पुस महिना हो, पानी पर्ला पर्ला जस्तो उता पश्चिमपट्टि आएर चाहिँ कुहिरोहरू लाग्दै आएको थियो बिहान, भने अघि एकछिन उभिरो, अहिले पनि पश्चिमतिरबाट उताबाट चाहिँ कुहिरो लाग्दैछ, आउँदैछ, सायद पानी पर्छ होला। काठमाडौँतिर चाहिँ हिजो पानी आयो भन्ने मैले चाहिँ सामाजिक सञ्जालमा देखेको थिएँ। अब हाम्रोतिर नै आउँछ होला। हिउँदे वर्षा चाहिँ एकपटक हुनुपर्ने हो। धरानमा हिउँदे वर्षा नभएको 3 वर्ष भइसक्यो, 4 वर्ष 3 वर्ष अगाडि चाहिँ हिउँदे वर्षा भएको थियो भने पोहोर पनि भएन, परार पनि भएन हिउँदे वर्षा धरानमा। यसपालि चाहिँ हुन्छ कि भन्ने लागेको छ। ल हेर्नुहोस्, यता पनि खेतीपाती राम्रै खेतीपाती गर्ने छ, साग, आलु, गोबी, बन्दाकोपी, रायो, लसुन, यता चाहिँ निकै खेतीपाती गर्ने रहेछन्। यस खाली जग्गा रहेछ यता, त्यही भएर यता चाहिँ खेतीपाती पनि गर्ने रहेछन्। ल हेर्नुहोस्, यहाँ तोरी पाकेर हेर्नु त, उसमा तोरी पाकिसकेको छ। कार्तिक असोजमा छरेको तोरी होला, पाकेर हेर्नु त कस्तो मजाले। पहाडमा पनि पुसको अन्तिम अन्तिमतिर पाक्छ, यता पनि त्यतिखेर असोजमै छरेको रहेछ क्यारे, त्यही भएर पाकिसकेको छ सबै। घाम चाहिँ लागेको छ, मधुरो मधुरो, जाडो छैन। जोड जोडले हिँड्यो भने चाहिँ गर्मी नै गराइदिन्छ। म चाहिँ रेलवे चोकभन्दा धेरै वर आइपुगिसकेँ होइन, धेरै वर। अब यहाँदेखि पल्लो छेउता निक्लेर सट्ट उता जान्छु म। यता पनि खाली जग्गा थुप्रै रहेछ, घर नबनाएको जग्गाहरू, खाली जग्गा रहेछ, घर नबनाएको जग्गा थुप्रै रहेछ। यहाँदेखि तलतिर गयो भने चाहिँ सर्प रहेछ। ल एन्फा मार्ग हुँदै आउँछ यो तल्लो बाटो। तपाईँहरूलाई तल्लो बाटो एन्फा मार्गको बाटो हिँडेको पनि तपाईँहरूलाई थुप्रै देखाएको छु नि। यो बाटो चाहिँ तपाईँहरूलाई मैले देखाएको छैन। यहाँनिर एउटा सिसिटिभी राखेको रहेछ, यहाँनिर ओडाले सिसिटिभी राखेको रहेछ, भाइनेटको भित्रपट्टि सिसिटिभी। यो यहाँनिर चाहिँ चरपरेको चोक, चरपरे चोकभन्दा चाहिँ म माथिल्लोपट्टितिर छु। खेतीपाती चाहिँ थुप्रै गर्ने रहेछन् यता कलर मजाले। यो माथिल्लो बाटो चाहिँ म आजै हिँडेको हो, अन्यथा म हिँडेको थिइनँ। ऊ तल्लो एन्फा मार्ग तल पिच रहेछ। ल हेर्नुहोस् है, कति तरकारीहरू लगाएर छ, सागहरू चाहिँ रायोको सागहरू, मुला, रायोको साग। ल हेर्नुहोस्, ओ पर फिलुङ्गे पनि रहेछ, सागर पल्लो चाहिँ छ यता। यो मासतिरतिर चाहिँ पुरा के अरे कोदो लगाएर कोदो पाकिसकेर हेर्नु त काटेर है, ए कोदो लगाएको थियो पुरै कोदो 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 काटेर चाहिँ पर राँगाहरू चर्दै रहेछ, राँगा चर्दै रहेछ। अब यता हेर्नु चाहिँ बाख्राहरू चराएको हेर्नु है त, तपाईँहरूलाई म देखाउँछु यतै। ल हेर्नुहोस् बाख्राहरू, 3वटा 4वटा 5वटा 6वटा बाख्रा। अनि यहाँ पर चाहिँ गाईहरू, ल हेर्नुहोस् देख्नु हो नि गाई चर्दैछ। यहाँ तोरी छरेको थियो होला हौ तलतिर, कोदो रोपेको थियो होला। ल हेर्नुहोस् म चाहिँ अब फेरि ओल्लो खरे खोलानिर आइपुग्न लागिसकेँ, ओल्लो खरे खोला आउन लागिसकेँ। यहाँ कोदोबारी हुँदाखेरि कति हरियाली थियो होला, अहिले भने छैन। यो पल्लो छेउमा पनि खरे खोला नै छ। धरानमा त्यस्तो चिसो पसेको छैन। अब पानी आयो भने र तलबाट शीतलहर हुस्सु आयो भने चाहिँ धरानमा जाडो हुन्छ, नभए चाहिँ त्यस्तो जाडो छैन। तराईमा हुस्सी लगाएर राख्दा पनि कहिलेकाहीँ चाहिँ धरानमा पनि आइपुग्छ, कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ आइपुग्छ। आइपुग्यो भने चाहिँ निकै जाडो हुन्छ। ल हेर्नु त यहाँ लसुनहरू आलुहरू कति मजाले लगाएको थियो। ल हेर्नु त हो, ल हेर्नुहोस् कति मजाले मेवा फलेको रहेछ हेर्नु त, बाफ्रे बाफ। ल हेर्नुहोस् तल फेदादेखि टुप्पीसम्मै फलेको मेवा रहेछ, बाफ्रे बाफ। पुरा कुकुर पोक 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 गर्दैछ, कुकुर पोक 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 गर्छ। हेर्नुहोस् करेसा बारीमा तरकारी, करेसा बारीमा तरकारी। ल हेर्नुहोस् नि, ओहो कुभिन्डो रहेछ है, कुभिन्डो रहेछ है, यो कुभिन्डो है, कुभिन्डो अनि लसुन प्याज। कुभिन्डो चाहिँ दुईवटा फलेको रहेछ, कुभिन्डोको पनि तरकारी खानु मिल्छ। ल म ओल्लो खरे खोला आइपुगिसकेँ। यो बाटो भएर माथि निक्लेर पनि रिटिङको चोकमा देखिन्छ। रिटिङको चोकदेखि उता माथितिर पश्चिमतिर चाहिँ कुबिर्दा चोकतिर जान्छ, पूर्वतिर गयो भने चाहिँ रेलवे चोक जान्छ। यहाँबाट पनि ओ हाँसहरू चाहिँ। म चाहिँ एन्फा एकाडेमी अगाडि आइपुगिसकेँ। ल हेर्नुहोस्, अस्ति अस्ति मैले भिडियो बनाएको थिएँ नि, हेर्नुहोस् कुखुरा चर्दैछ कस्तो मजाले भालेर प्रति कालो र सेतो कुखुरा चटक्क काटेर सुप बनाएर खाइदिउँ खाइदिउँ जस्तो। ल हेर्नुहोस् एन्फा एकाडेमी आइपुगिसकेँ म। ओ तल चौतारी छ, चौतारीमा मानिसहरू चाहिँ बसिरहेको छ। एन्फा एकाडेमीमा चाहिँ फुटबल खेल्ने बालबालिकाहरू चाहिँ पढ्ने ठाउँ, सिक्ने ठाउँ हो। यहाँ चौतारीमा एकजना बज्यू बसिरहनु भएको छ छ्यामा। ओ तल भएको रहेछ। यहीँनिर चाहिँ हो सप्तरङ्गी पार्क पनि छ यहाँनिर। यहाँनिर यो तल गेट देखिँदैन सप्तरङ्गी पार्कको गेट। तपाईँलाई सप्तरङ्गी पार्कको पनि भिडियो देखाएको छु नि, त्यही हो। अहिले सप्तरङ्गी पार्क चाहिँ मजाले चटक्क बनाइदिएको त धेरै राम्रो हुन्थ्यो। पहिले पहिले चाहिँ सप्तरङ्गी पार्कमा पिकनिक खाने मानिसहरू पनि थुप्रो झापादेखि मोरङदेखि आउँथ्यो। अहिले चाहिँ अब यो जीर्ण भएर मान्छे आउनै छोडेको छ। म चाहिँ अब डाँडा घोपापट्टि पुग्न लागिसकेँ। अहिले चाहिँ डाँडा घोपाको बरपिपल यस्तो छ ल हेर्नुहोस् त, माथि तर कराको कराको छ। तपाईँहरूलाई मैले साउनमा यहाँ भिडियो आएर बनाउँदाखेरि यहाँ कस्तो धानबारी थियो होइन, अहिले हेर्नुहोस् त छैन, सबै धान कार्तिकमै काटिहालेर है। कार्तिकमा अरे अस्ति मङ्सिरमा काटिसकेर यस्तो भयो। त्यतिखेर हरियाली थियो भने अहिले यस्तो छ ल हेर्नुहोस् है। यस्तो भयो धान काटेपछि यस्तो उजाड हुन्छ है। ल हेर्नुहोस् है, यहाँ तल एकजना दाइ पारी जङ्गलबाट दाउरा लिएर चाहिँ घर जानुहुँदैछ। बिहानै जानुभएको होला दाउरा लिएर चाहिँ फर्किसक्नुभयो।
ल हेर्नुहोस्, बरपिपल चाहिँ यस्तो छ। यतातिर पनि मानिसहरू घुम्न डुल्न चाहिँ आउने गर्छ है, पर जाँदै हुन्छ मानिसहरू। ए म चाहिँ अब यहाँ हुँदै उता सर्दु खोला हुँदै तलतिर हुँदै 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 जान्छु म। म चाहिँ बेला बेलामा शनिबार घुम्नु आउने डुल्न जाने गर्छु, त्यही भएर आज पनि म यता चाहिँ रेलवे चोक हुँदै चाहिँ अहिले म डाँडा घोपा आइसकेको छु। डाँडा घोपादेखि चाहिँ अब सर्दु खोलाको बगरै बगेर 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 झरेर तल पुल पुगेर एक फन्को लाएर मात्रै घर जान्छु म। ए पारितिरको जङ्गल हेर्नु त हो, पुस महिना छ, उता पश्चिमतिरदेखि कुहिरो आएको आएकै छ। अब एकपटक कम भइसकेको छ त्यो कुहिरो। मेरो विचारमा चाहिँ आज रातिसम्म चाहिँ यसो कुहिरो आयो भने चाहिँ धरानमा पनि पानी पर्छ होला जस्तो छ। त्यस्तै छ मेरो विचारमा, त्यस्तै लागेको छ, पानी आउँछ होला। हेर्दै यता जङ्गलहरू हेर्दै, जङ्गल चाहिँ नि बारीमा चाहिँ रोपेको यो रुख बिरुवाहरू यतातिर है। हेर्नुहोस् माथि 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 भेटाहरू नाम्चीहरू अलिअलि देखिन्छ कुहिरोभित्र अलिअलि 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 देखिँदैछ उता। ओ पर कालो बिरालो रहेछ। यहाँ चाहिँ अब के खेतीपाती कुखुरा सुँगुर बङ्गुर पालनहरू रहेछ। चराहरू थुप्रो हेर, भद्राए चराहरू अरू चराहरू रहेछ। म चाहिँ यही अब यो बाटो भने चाहिँ यो तल्लो डाँडा घोपातिर जान्छ, यता बाटो तल कोदोको नरुवा सुकेको रहेछ, काटेको रहेछ, तल देखिँदैछ। म चाहिँ यता 79 मार्गतिर जान्छु, नमुना सुन्दर विकास टोल 79 मार्गतिर। तपाईँहरूलाई मैले एकपटक 79 मार्गतिर चाहिँ पुरा सर्दु खोलाले बाढी कटान गरेको भिडियो देखाएको थिएँ नि, अब त्यतैतिर जान्छु आज म। त्यहाँ त्यतिखेर म असारतिर गएदेखि गएको छुइनँ, आज पुस महिनामा त्यतातिर घुम्न जाँदैछु। न म गएको थिइनँ, त्यो बाढी आएको बेलामा गएको थिएँ, नभए म गएको थिइनँ। यहाँ तल चाहिँ कुखुरा पालन, कुखुरा फार्म छ, त्यो कुखुरा कराउँछ, लेच कुखुरा होला, पोथी कुखुरा होला, त्यही भएर कराएको कराएको छ कुखुराहरू, कर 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 गर्दै कराउँदैछ कुखुरो। ल यहाँदेखि हेर्नुहोस् एक झलक डाँडा घोपा हेर्नुहोस् ल, यहाँदेखि तलसम्म देखिन्छ डाँडा घोपाहरू। ओ त्यता पनि नरुवा काटेको रहेन रहेछ हौ, हरियो हरियो पहेँलो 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 पनि छ नरुवा। ओ पारितिरको जङ्गलहरू हेर्नुहोस् त है, कति ठुलो जङ्गल छ बाफ्रे बाफ। यही जङ्गल चाहिँ धरानलाई अक्सिजन दिन्छ है यही जङ्गलले। हेर्नुहोस् यहाँ पनि कति मजाले आलु लगाएर यत्रो ठुलो ठुलो भएको रहेछ। म चाहिँ यस्तो गाउँघरतिर घुम्न चाहिँ एकदम रमाइलो लाग्छ, त्यही भएर चाहिँ म बेला बेलामा आउँछु। यता चाहिँ म असारदेखि आएको थिइनँ, साउन भदौ असोज कार्तिक मङ्सिर पुस 6 महिनामा आउँदो रहेछु म। त्यो बाढी गएको बेलामा आएको थिएँ, त्यही भएर आएको थिइनँ। यता चाहिँ ऊ तल्लो भेगतिर चाहिँ आएको थिएँ भने यता चाहिँ आएको नै थिइनँ म। यस्तो गाउँघर डुल्दा चाहिँ आनन्द आउँछ, रमाइलो हुन्छ, सुनसान हुन्छ गाउँघरतिर, सहर बजारतिरको कोलाहल भएन। त्यही भएर म चाहिँ बेला बेलामा चाहिँ यसरी आउने गर्छु। अब यता चाहिँ पुरै घरहरू बनिसकेको छैन, खुल्ला छ, आनन्द हुन्छ खुल्ला ठाउँमा चाहिँ घुम्न डुल्नको लागि। साना साना घरहरू मजाले चिटिक्क बनाउँदैछन्। पहिले यता सबै खेतबारी थियो, अहिले सबै घर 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 बनाउँदैछ, पुरै घर पुरै यता खेतबारी थियो पहिले पहिले म आउँदाखेरि। अहिले चाहिँ सबै सानातिना ठुला घरहरू बनेका बनेकै छन्। ल हेर्नु त सर्दु खोलाबाट ढुङ्गा सब ओसारेर यति धेरै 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 यता यता अगाडि यता पछाडि यति धेरै ढुङ्गाहरू राखेको छ। अहो यो मनुका फुल्ने बेला भइसकेको छ, त्यही फुल्दै रहेछ, पुसमै फुल्दो रहेछ है मनुका त। मनुकालाई के भन्छ भने नाम पनि आएन हौ, हैत्तेरी कस्तो नाम आएन, ड्रमस्टिक, इङ्ग्लिसमा ड्रमस्टिक भन्छ, अरू के पो भन्छ यसलाई, नामै आएन।
यहाँनिर चाहिँ ड्रमस्टिकको बोटी यहाँनिर देख्नुभयो नि। ए ओ पारितिर दाउरा घाँस गर्ने मानिसहरू फर्किँदैछ, पारितिर कोही जाँदैछ कोही फर्किँदैछ। हो छाला मजाले, यो छाला त के को छाला हो, तनक्क तन्काएर राखेको छ दाउरा। ल हेर्नुहोस् यहाँ कति छ स्टोनहरू थुपारेर बाफ्रे बाफ, के धेरै छ। सानातिना सानातिना घरहरू मजाको घर छ। 79 मार्ग आइपुगिसकेँ म चाहिँ। यहाँ परतिर चाहिँ खोलाले भत्काएको सर्दु खोलाले अति नै असारमा। अहिले चाहिँ यो हिउँदो महिनाको भिडियो हो। पहिले चाहिँ म बर्खाको बेलामा आएको थिएँ, अहिले चाहिँ हिउँदो महिनामा आएको छु। हिउँदो महिनामा चाहिँ यसरी डुल्दा अझै मजा हुन्छ, गर्मी हुँदैन, हिँड्न मजाले सकिन्छ। पछि गर्मी फागुनदेखि चाहिँ यसरी हिँड्नै सकिँदैन, एकदम गर्मी हुन्छ, छाता ओढ्नुपर्छ यहाँ, अनि त्यहाँदेखि नि मजै हुँदैन गर्मीले गर्दा। अहिले चाहिँ जति हिँडे पनि त्यस्तो गर्मी हुँदैन, अनि एकदम आनन्द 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 आउँछ आजभोलि चाहिँ। अब चाहिँ गर्मी भएर एकदम जोखम हुन्छ। यहाँ परतिर यतै हो पुरा खोलाले भत्काएको ठाउँ चाहिँ 79 चोक भने यसैलाई भन्छ है, 79 चोक। ए यहाँनिर लेखेको छ नि 79 चोक। ए 79 चोक, 79 चोक। अब यहाँ चाहिँ अब सर्दु खोला आइहाल्यो, पानी बिनाको सर्दु खोला, खरे खोला जस्तै। असारमा झन्डै बगायो यो टोललाई, बाढी कटान गऱ्यो। अहिले भने छैन केही पनि, पुरै केही छैन, सुक्खा छ, सुक्खा सुक्खा सुक्खा। यो परतिर चाहिँ पुरै काटेको, यता नि पुरै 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 काटेको। यतातिरै खोलाले कति मजाको फुल हो यो, के फुल हो यो, कति मजाको फुल रहेछ। पहेँली पहेँली फुलै फुलहरू। हेर्नुहोस् है कति राम्रो फुल फुलेको छ यतै। ओ पर अझै पनि पानी रहेछ क्या हो यहाँनिर। यो त पुरा बाढी कटान भनेको यो चाहिँ हो, माथिदेखि यता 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 काटेर चाहिँ पुरै असारमा आउँदा मैले तपाईँहरूलाई भिडियो देखाएको थिएँ, यहाँ हो अनि माथि हो यसरी कटान गरेको पुरै यत्रो यत्रो राखेर पनि त्यहाँ चाहिँ अलिअलि चाहिँ बचाएको छ, पुरा यसरी चाहिँ लगेछ। ओ माथि चाहिँ पानी आउँछ, कुवा छ, कुवा अरे धारा छ ओ माथि। चैत वैशाखतिर पनि हुन्छ सानो तुप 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 गर्ने आउँछ। म चाहिँ अब यो बगरै बगर बगरै बगर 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 तलतिर जान्छु म चाहिँ, बगरै बगर। आज बगरै बगर हिँडेर तपाईँहरूलाई देखाउँछु म। अस्ति नै पनि पहिले पनि मैले भिडियो बनाएको थिएँ, यसरी यसरी हिँडेको। यसरी चाहिँ म हिँडेर सधैँ डुलेर घुमेर आउने गर्छु। माथि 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 चाहिँ दाउरा लिएर आउँदाखेरि उता जङ्गलबाट चाहिँ पुरै दाउरा घाँस काटेर पारी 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 बिसाएको छ नि, त्यसरी जान्छ। बिहानै जान्छ नजिक दाउरा नजिक घर हुनेहरू चाहिँ पुरा दाउरा घाँस काट्न बाख्राहरू पालेको हुन्छ अनि जान्छ।